च्यानल डिएक्सन ह्याप्पी वान टिभीमा स्वागत छ। अनि यो च्यानलमा चाहिँ हामीले डिएक्सनको प्रोडक्टहरूको बारेमा जानकारीहरू दिँदै आएका छौँ। अनि आज चाहिँ हामी विशेष गरी डिएक्सनकै प्रोडक्टमध्ये सबैभन्दा बेस्ट प्रोडक्ट आरजिजिएलको बारेमा अनि तपाईहरू समक्ष अनि जानकारी लिएर आएका छौँ। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला अनि लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नुहोला। अनि नयाँ हुनुहुन्छ भने यो च्यानललाई अनि सब्सक्राइब गर्न पनि नबिर्सिदिनुहोला। अब म यो तपाईहरूलाई आरजिजिएलको बारेमा अनि विस्तृत रूपमा अनि जानकारी दिनेछु। यो आरजिजिएल चाहिँ गानोडर्मा यानि कि रातो च्याउद्वारा अनि तयार पारिएको हुन्छ। आरजी चाहिँ 90 दिनको च्याउको धुलोबाट बनाइएको हुन्छ भने जीएल चाहिँ 18 दिनको रातो च्याउको धुलोबाट तयार पारिएको हुन्छ। यो रातो च्याउलाई चाहिँ गानोडर्मा भनिकन वैज्ञानिकहरूले वैज्ञानिक नाम दिएका छन्। अनि हामी चाहिँ यसलाई रातो च्याउ भनेर चिन्दछौँ। अनि यो चाहिँ आजभन्दा 5000 वर्ष अगाडिदेखि नै चाइना, जापान र कोरियामा त्यहाँका ठुला ठुला राजाहरूले अनि यसलाई औषधिको रूपमा अनि प्रयोग गर्दै आइरहेको पाउँछौँ। अत्यन्तै धेरै औषधीय गुण भएको कारणले गर्दाखेरि यो अहिले चाहिँ आरजिजिएलको रूपमा हामीले पाइरहेका छौँ। अनि पहिला चाहिँ है अनि रातो च्याउको रूपमा अनि उहाँ जापान, कोरिया र अनि चाइनातिर चाहिँ अनि आफ्नो अनि सिपाहीहरूद्वारा खोजेर अनि त्यहाँका राजाहरू ठुल्ठुला व्यक्तिहरूले चाहिँ अनि यो रातो च्याउलाई चाहिँ अनि औषधिको रूपमा प्रयोग गर्दथे। अरू मानिसहरूले चाहिँ यो रातो च्याउलाई चाहिँ अनि प्रयोग गर्न पाइरहेका थिएनन्। तर अहिले चाहिँ अनि डिएक्सनको माध्यमद्वारा अनि तपाईँ अनि हामी जस्ता सामान्य नागरिकहरूले पनि यसलाई चाहिँ अनि आरजिजिएलको रूपमा अनि प्रयोग गर्न अनि पाइरहेका छौँ, खान पाइरहेका छौँ। अनि यसको अनि फाइदाहरू चाहिँ अनि हामीले हाम्रो अनि मानव शरीरमा अनि लिन पाइरहेका छौँ। संसारभरि चाहिँ 38,000 प्रजातिका च्याउहरू पाइन्छन्, तर त्यसमध्ये पनि खान योग्यको चाहिँ 2000 प्रजातिका च्याउहरू हुन्छन् भने अनि औषधीय गुण भएको च्याउहरू चाहिँ 6 प्रजातिका मात्र पाइएको छ। अनि ती 6 प्रजातिका च्याउहरूको मिश्रणद्वारा चाहिँ अनि डिएक्सन कम्पनीले चाहिँ अनि यो आरजिजिएल अनि तयार पारेको छ। आरजिजिएलमा 252 भन्दा बढी औषधीय गुण पाइन्छ भने 112 भन्दा बढी भिटामिन र मिनरल तत्त्वहरू पाइन्छ। त्यसैले यो आरजिजिएलको दैनिक प्रयोगले चाहिँ अनि हाम्रो जीवनमा अनि हाम्रो मानव शरीरमा चाहिँ अनि धेरै अनि राम्रो अनि काम गर्दछ। अनि हाम्रो स्वास्थ्यलाई चाहिँ अनि यो आरजिजिएलले चाहिँ अनि सुधार्दछ अनि राम्रो बनाइ अनि राख्दछ। अहिलेको समयमा चाहिँ अनि हाम्रो अनि मानव शरीर चाहिँ अनि धेरै अनि कमजोर भइरहेको छ। अनि धेरै जस्तो मान्छेको अनि शरीरमा चाहिँ अनि रोगहरू आइरहेको छ। अनि जस्तै हाम्रो खानापिनाको बानीले गर्दाखेरि, हावा अनि पानीहरूको कारणले गर्दा, अनि जस्तै अहिलेको हावाहरू प्रदूषितयुक्त हावाहरू अनि हाम्रो वातावरणमा घुमिरहेको हुन्छ। अनि हामीले खाने पानीहरू पनि कति अवस्थामा अनि प्रदूषित भइरहेको हुन्छ। हामी त्यो पानीहरू अनि ती हावाहरूद्वारा हामीले चाहिँ अनि हाम्रो शरीरमा अनि रोगहरू निम्ताइरहेका हुन्छौँ। अनि जस्तै खानेकुराहरू अनि आजभोलिको खानेकुराहरू चाहिँ अनि राम्रो देखाउनको लागि अनि छिटो फलाउनको लागि अनि ताजा बनाइराख्नको लागि अनि धेरै किसिमको अनि केमिकलहरू अनि युक्त खानेकुराहरू पाइरहेको हुन्छौँ। अनि बनाएर अनि राखेको खानेकुराहरू पनि अनि हामीले त्यस्तै किसिमकोहरू अनि दोकान अनि पसलबाट चाहिँ अनि ल्याएर खाइरहेको अवस्थाहरू छ। अनि हाम्रो अनि कतिपय अनि हाम्रो गलत बानीहरू जस्तै अनि चाहिए आफूलाई शरीरलाई चाहिएको भन्दा जथाभावी अनि बेसी खानाले अनि आफ्नो शरीरको स्वास्थ्यलाई चाहिँ अनि ध्यानै नदिकन हामीले अनि खाइरहेको खानेकुराहरूले अनि जस्तै अनि हाम्रो अनि अनि बानीहरूले अनि एक्सर्साइजहरू नगर्ने अनि बेसी खाने अनि एक्सर्साइजलाई चाहिँ अनि ध्यानै नदिने कुराहरूले गर्दा चाहिँ अनि हाम्रो शरीरमा धेरै किसिमका अनि रोगहरू चाहिँ अनि आइरहेको हुन्छ। ती रोगहरूलाई चाहिँ अनि जरैदेखि झिकेर फाल्ने काम चाहिँ अनि यो डिएक्सनको प्रोडक्ट आरजीजीएलले गर्दछ। अनि विशेष गरी आरजीले चाहिँ हाम्रो शरीरमा जति पनि रोगहरू छ, हाम्रो शरीरभित्र भएका फोहोर मैलाहरू, हाम्रो शरीरमा भएका विकार अनि वस्तुहरू जे जति छ अनि त्यसलाई चाहिँ अनि छानेर अनि बिस्तारै अनि निकाल्ने काम गर्दछ। अनि त्यसै गरी अनि यो डिएक्सनको प्रोडक्ट जीएलले चाहिँ अनि त्यो आरजीले अनि छानेर अनि त्यो रोगहरूलाई झिकेको ठाउँमा चाहिँ अनि कोषहरूको परिपूर्ति गर्ने काम यसले गर्दछ, यो जीएलले चाहिँ गर्दछ। अनि यो दुइटै अनि हामीले एकैसाथ अनि खायौँ भने चाहिँ अनि यो आरजीजीएलले चाहिँ अनि मिलेर हाम्रो शरीरमा भएका सबै रोगहरू झिकेर फ्यालेर चाहिँ अनि फेरि हामीलाई अनि स्वस्थ अनि तुल्याउने काम गर्दछ। अनि यसलाई चाहिँ अनि हामीले अनि दैनिक रूपमा अनि प्रयोग गर्न सक्छौँ। मानव शरीर चाहिँ संसारको सबैभन्दा ठुलो डाक्टर हो। अनि हाम्रो शरीर नै अनि स्वस्थ रह्यो भने अनि हामीलाई कुनै पनि किसिमको रोगले आक्रमण गर्न सक्दैन। अनि ती रोगहरू आइहाले तापनि अनि हाम्रो शरीरले चाहिँ अनि ती रोगहरूलाई चाहिँ अनि चाँडै अनि पचाउने अनि आफै निको पार्ने अनि काम गर्छ। त्यसको निम्ति चाहिँ अनि हामीले अनि आरजीजीएललाई प्रयोग गर्न सक्छौँ। जस्तै कि अनि यो आरजीजीएलले चाहिँ हाम्रो अनि शरीरको अनि प्रतिरोधात्मक क्षमतालाई चाहिँ अनि बढाएर लाने गर्दछ। आरजीजीएलले चाहिँ हाम्रो शरीरमा सुतेको डाक्टरलाई चाहिँ जगाउने काम गर्दछ। आरजीजीएलले हाम्रो शरीरमा भएको जुनै पनि किसिमको रोगहरूलाई चाहिँ अनि निकालेर फाल्ने काम गर्दछ। अनि यसको नियमित प्रयोगले चाहिँ अनि दैनिकी प्रयोगले चाहिँ अनि हाम्रो शरीरलाई चाहिँ स्वस्थ अनि फुर्तिलो अनि तन्दुरुस्त अनि बनाउने काम गर्दछ। अब चाहिँ म यो आरजीजीएल कसरी खान सकिन्छ भनेर अनि तपाईहरुलाई जानकारी अनि दिँदैछु। अनि म खाएर पनि अनि यहाँनिर अनि देखाउँदैछु तपाईहरुलाई, अनि तपाईहरुले हेर्न सक्नुहुनेछ। यहाँ ग्लासमा अनि पानी हालेर यसलाई म चाहिँ अनि बिहान 2 जोडी यो र बेलुका 2 जोडी गरेर खाँदैछु। मलाई पनि अनि पायल्स अनि प्रेसर लो अनि टाउकोहरू दुख्नेदेखि धेरै अनि समस्याहरू थियो। अनि यो यसको अनि नियमित प्रयोगले गर्दा चाहिँ मलाई अनि निको भएको छ। यो अनि त्यो क्याप्सुलको खोल पनि अनि तपाईहरुले पानीसँगै मिसाएर खान सक्नुहुन्छ। यो कुनै पनि किसिमको प्लास्टिकहरू नभइकन यो चाहिँ अनि चामलको अनि माडबाट तयार पारिएको हुन्छ, ताकि यो हामीले अनि खाँदाखेरि हामीलाई कुनै पनि असर नहोस् भनेर। यो आरजीजीएल चाहिँ एकदमै प्राकृतिक हुन्छ। अनि यसले चाहिँ हाम्रो शरीरमा चाहिँ कुनै पनि किसिमको साइड इफेक्ट चाहिँ दिँदैन है। हामीले अनि ढुक्क भएर अनि यो आरजीजीएललाई चाहिँ अनि दैनिक रूपमा अनि प्रयोग गर्न सक्छौँ। यसले चाहिँ हाम्रो शरीरलाई अनि स्वस्थ बनाउने काम गर्दछ। हाम्रो शरीरमा भएका जुनसुकै किसिमका रोग पनि बिस्तारै बिस्तारै यसले जरैदेखि अनि उखेलेर अनि फाल्ने काम गर्दछ। तपाईहरुले पनि अनि यसरी आरजीजीएलको जुस अनि बनाएर अनि खान सक्नुहुन्छ। यसरी जुस जस्तै गरेर मजाले अनि पानीमा आरजी र जीएल मिक्स गरेर रेडी बनाइसकेको छु। अनि यसलाई अब म अनि खाँदैछु। यसमा चाहिँ अनि कुनै पनि किसिमको फाल्टो कलर केमिकलहरू मिसिएको हुँदैन। अनि यो चाहिँ सजिलैसँग खान पनि सकिन्छ। अनि हुन्छ यो भिडियो अनि हेरेर तपाईहरुले अनि साथ दिनुभयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद।